त अनुहार भन्दा त्यही चिज देखाइदिएछ अरे कि सिधै।
तर तपाईँको छाती चाहिँ मजाको चाहिँ मजाको रहेछ। अनि गरौँ नि त्यो भिसी के भएको छ त, त्यसरी मुत्ने नि यहीँ ल्याइदिन्छ नि, यसो गरेर हुन्छ। त्यो गुगलमा सर्च गर्नु, हेर्नु पनि फाल्दिनुहुन्छ। त्यो खलासखुलो पारेर तपाईँको खलासखुलो पारेर हेर्ने भने तपाईँको यहीँनिर नाङ्गे डान्स हुन्छ नि, खैरेनीहरू, रसियनीहरू, चाइनिजहरू, जापानिजहरू, धेरै थाइल्यान्डहरू धेरै हुन्छ यहाँ।
हजुर।
तपाईँको सेतो सेतो छाला भएको के भन्थ्यो, प्लास्टिक अलरेडी खोलेर ब्याङल्याङ्गै पारेर यहाँ त्यो राम्रो हुँदैन।
Thank you.
तपाईँको राम्रो हुनु लागि एकदम फिल आउनु लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हल्का अब जस्तै तपाईँले अब लुङ्गी लाउनु भएको छैन, तपाईँ लुङ्गी लाउनु भएको छ, मसँग भिडियो कल गर्नु भएको छ, भिडियो कल गर्दा तपाईँले अलरेडी ब्ल्याङ्क लुङ खोलेर ड्याङ्गै बस्यो भने त्यो राम्रो देखिन्न। तपाईँले बिस्तारै लुङ्गीलाई यस्तो समातेर सरक्क सरक्क हल्का हल्का यसरी चुमुक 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 पार्दै यसरी लानुभयो भने त्यसमा चाहिँ अर्कै छुट्टा एउटा हुन्छ नि, फिल हुन्छ क्या त्यस्तो।
को त भिडियो गराउँदा हो, कपडा खोल्दा त भोला भोलि खोलिन्छ नि क्या त, बिस्तारै बिस्तारै खोलिन्छ हौ।
बिस्तारो बिस्तारो खोलेको चाहिँ त्यस्तो चाहिँ एकदम राम्रो लाग्छ, त्यसमा फिल आउँछ क्या, कस्तो होला एउटा हुन्छ नि मान्छेले एउटा यस्तो गरौँ, अलिकति गरौँ,
मान्छे त भोला भोलि खोलेर भित्रको कपडामा पो बस्ने हो त।
अलिकति गर्दा कस्तो होला, अलिकति गर्दा कस्तो होला, यो फिलको हुन्छ क्या। डाङ्गा खोल्दै अघि सांसद भवन जस्तो तपाईँको कालो डढेर लागेको छ भने समस्या भयो भने त नि के गर्ने? हुनु त प्रायः जस्तो।
मेरो एकजना साथीले भन्नुभएको थियो कि एउटा केटीले भिडियो कल गरेछ अरे, उसले त भिडियो कल गरेर त अनुहार भन्दा त्यही चिज देखाइदिएछ अरे कि सिधै। फ्यामिलीसित थियो अरे, सातो गएर छिटो छिटो फोन बन्द गर्नु, फोन बन्द गर्नु खोज्दा खोज्दा ठिकै त्यस्तो केटीहरू हुन्छन् क्या।
दाइ मलाई के भन्दैछ, के भन्नु डलर ब्रदर के भन्नु?
ठ्याक्कै उसले त कल गर्ने बित्तिकै त्यही ठाउँ पो देखाइदिएछ अरे, यस्तो जङ्गल थियो अरे नेपालको त, के भन्छ त शम्भुतिरको जङ्गल के होला त काठमाडौँको, त्यस्तो जङ्गल थियो अरे। अनि
तपाईँको चाहिँ छैन जङ्गल?
ए म त राख्दिनँ हो, मेरो जङ्गल यति हो,
काट्नुहुन्छ?
मेरो कपाल भनेको यहाँ हो, अन्त त म कहीँ राख्दिनँ।
सबै फाल्नुहुन्छ?
म यहाँ पनि फाल्छु, सबै फाल्छु। मलाई कपाल भनेपछि कहीँ मन पर्दैन।
आउनु चाहिँ आउँछ तपाईँको?
आउन त आउँछ नि, कपाल लाउने मान्छे को हुन्छ हौ?
त्यही त नि, आउँछ नि, सबैको आउँछ नि, आउनु त मेरो नि छ नि, किन ढाँट्नु, मेरो त यहीँ दाइ मलाई
हजुर। गुरुङहरूको त पातलो आउँछ है रङहरू त।
पर्छ के त मेरो यहाँनिर डलर ब्रदरलाई सेकेन्डको मान्छेलाई मनपर्छ र
हजुर।
तपाईँलाई मनपर्छ, तपाईँको फिगर दामी छ नि।
बाहुन छेत्रीको चाहिँ बाक्लो आउँछ कपालहरू छातीमा।
ठकुरीहरूको चाहिँ कस्तो हुन्छ? ठकुरीहरूको चाहिँ
ठकुरीहरू पनि कोहीको आउँछ कोहीको आउँदैन।
तपाईँको पनि बाक्लो आउँछ?
आउँदैन हौ, मेरो त तिक्राहरूतिर कम्ती आउँछ, आउनु त आउँछ नि, यहाँ पनि आउँदैन, चाउडा रम आउँछ मेरो काखीमा। अनि कहाँ भन्ने, अन्त पनि आए पनि म राख्दिनँ।
मुत्नेमा पनि फालिदिनुहुन्छ?
त्यहाँ त फाले पनि राज गुरुङ डिजाइन बनाएर राख्नुपर्छ क्या, त्यो फोहोर हिसाबले तालुखुली बनाएर राख्नु हुँदैन क्या।
एउटाले कुन चाहिँ नि यस्तो गरेर इँटाको यस्तो यस्तो सेप बनाएर राखेको मैले देखेँ, एउटा यस्तो यस्तो गरेको छ, यस्तो।
खुट्टाको बनाउन मिल्छ, हाड बनाउन मिल्छ, सब थोक बनाउन मिल्छ नि।
केटा सुन्यो
डिजाइन बनाएर राख्न राम्रो हुन्छ त।
डलर ब्रो, सुन्यो के भन्दैछ? मेरो यता फर्स्टको मान्छेलाई मन पऱ्यो अरे हौ, तपाईँ ब्लफ गर्नु नि त, के हुन्छ त? घोडामा कुदिरहेको छ फिल्लीले। मगर मनपर्छ तपाईँलाई?
ए मलाई जातभातको त मतलब छैन, मान्छे यहाँको राम्रो हुनु पऱ्यो क्या, यहाँको कामी दमाई सार्की हाम्रो नेपालमा भन्छ नि, उहाँहरू भयो भने केही हुँदैन, मान्छे यहाँको राम्रो।
काले भए पनि हुन्छ। होइन, यता काले हप्सी भए पनि हुन्छ।
अफ्रिकनहरू त मलाई त मन पर्दैन।
मार्छ है तिनीहरूलाई, विचार गर्नु, नत्र भने एकपल्ट गुगलमा सर्च गर्नु मेक्सेल गर्नु लागि हो त।
मसँग कति छ हौ काम गर्ने अफ्रिकनहरू, टन्नै छ।
त्यो उनीहरू डुप्लिकेट अफ्रिकनहरू क्या तपाईँको।
अनि ओरिजिनल कहाँ अमेरिकाको त्यो?
ओरिजिनल त उता अफ्रिकातिर हुन्छ नि तपाईँको।
त्यहाँको।
अमेरिकामा पनि तपाईँको अमेरिकामा कहाँ, यहाँ अमेरिकामा आएको त सबै यो फेक कालेहरू, यो सोमालियनहरू, यिनीहरू कागेहरू कहाँ काले त्यस्तो हुन्छ। सोमालियनको त तुरीहरू त यत्रो यत्रो हुन्छ नि, पिल्डिङ पिल्डिङ परेको त्यो।
यहाँ त नाइजेरियाको हुन्छ, नाइजेरियाको।
त्यहाँनिर।
Nigeria, Nigeria.
अँ।
Senegal, Nigeria, Africa.
अँ।
नाइजेरियाको कालो, यति कालो हुन्छन् अनि तिनीहरूको त सब थोक ठुलो हुन्छ अरे, त्यो भन्ने सुनेको थिएँ।
अँ, तुरी पनि ठुलो हुन्छ त्यो, गुगलमा सर्च गर्नु, हेर्नु किन हो।
अनि कालीहरूको नि, कालीहरूको।
म पनि नेपाली काले हो।
अनि कालीहरूको।
म पनि नेपाली काले हो।
कालीहरूको नि सब थोक ठुलो हुन्छ अरे क्या। त्यही भएर हाम्रो नेपालीहरूले गर्लफ्रेन्ड बनायो भने त फुत्तै आफै चिरे हुन्छ भित्र।
होइन, त्यस्तो त हुँदैन। मैले नि तपाईँको यहाँ सुन्नुहोस्, धेरै हुन्छ त्यहाँ होइन, तपाईँको त्यो नाङ्गे बार हुन्छ कि तपाईँको स्ट्रिट क्लब, त्यहाँ जानुपर्छ होइन। त्यहाँ गएर अब हरेक कुराको एक्सपिरियन्स लिनु मन लाग्छ क्या मलाई चाहिँ।
हजुर।
तपाईँको मैले हरेक छोरी मान्छेको मैले हेरेको छु, किन ढाँट्ने होइन। यसरी नै ठ्याक्कै यहाँ टेबल भयो, यहाँनिर चेयर भयो, वरिपरि बस्छ, एउटा बिचमा पोल हुन्छ क्या तपाईँको, त्यो पोलमा चाहिँ त्यो केटीहरू चाहिँ अब तिनीहरूलाई मोडल भन्छ फेरि। अनि त्यो पोलमा सँगै पोल डान्स गर्छ तिनीहरूले बिस्तारै बिस्तारै, अनि हल्का एउटा पेन्ट लास्टमा त्यो पेन्टी सेन्टी सबै फालिदिन्छ, अनि अगाडि यसरी अगाडिपट्टि आउँछ, आफू यसरी ढ्याक्क पैसा लिएर बसेको हुनुपर्छ।
हजुर हजुर।
अनि त्यो केटी यस्तो फर्केको हुन्छ, अनि यतातिर आफ्नो अनुहारतिर फर्काएको हुन्छ टेबलमा होइन, उनीहरूको ऐना, अनि यता काँधमा हालिदिन्छ, अलिक पैसा हालिदियो भने यता काँधमा हालिदिन्छ, अनि यहाँ त काँधमा हालिदिन्छ, अनि त्यहाँदेखि उसको ठ्याक्क यसरी मुत्ने नि यहीँ ल्याइदिन्छ नि, यसो गरेर यस्तो तपाईँको यस्तो गरेर।
नमस्ते। अनि त्यहाँ
अनि फर्स्ट फर्स्टमा चाहिँ मलाई सरम लाग्यो, अब के गर्ने होला भने, अनि लास्टमा त ए मलाई यिनीहरू कहाँ कहाँको मान्छेहरू, किनभने सबै त्यही हेर्नु त आएको रन्डाहरू भने मैले देखिन्छु मजाले यस्तो
हेर्नुभयो मात्रै?
आँखा झिमिक नगरी नै हेरेको छु मैले। यो मेरो लाइफको एक्सपिरियन्स बताएको तपाईँहरूलाई कस्तो लाग्यो? डबल ट्याप हान्दै जाऊ त्यो साथीहरू।
हेरेको मात्रै, जिरो निकाल्नु भयो किन?
त्यहाँ टच गर्नु दिँदैन नि तपाईँको, त्यहाँनिर कहाँ सेक्युरिटी बाउन्सरहरू यत्रो यत्रो बडी बिल्डरहरू बसेको हुन्छ नि, उनीहरूले जे गर्नु नि पाए, सुन्नु है, त्यो केटीहरूले जे गर्नु नि पाउँछ होइन। अनि आफूले चाहिँ के गर्नु पाए, आफू चाहिँ यस्तो गरेर पुरा स्ट्याचु जस्तो तपाईँको क्या, शालिग जस्तो भएर बस्नु पर्यो। उता आउँछ, यहाँ चढाइदिन्छ, यहाँ हान्छ, कोही बेला यहीँनिर त्यसको मुत्ने छेउछेउमा सुँगाइदिन्छ होइन, यहाँ ज्याम कि ज्याम यसरी दुधको मुन्टा समातेर ट्याम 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 पारेर यसरी क्या गालामा हानिदिन्छ, त्यस्तो गर्छ त। पैसा रहेछ जिन्दगी।
होइन, त्यति नजिक सुकाइदिँदाखेरि के बास्ना आउँदो रहेछ?
तिनीहरूले सेन्ट लगाएको हुँदो रहेछ कहाँ, मक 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 आउँछ त। हो त, मक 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 बास्ना आउँछ त्यस्तो। फेरि अरूहरूको त यसो यसो गरेर छेउमा गयो भने डङ डङ गनाउँछ त, फेरि के भएको।
हो त्यो। त्यो लङ टाइम नुहाएन भने त गनाइहाल्छ नि त हौ। त्यो गनाउने ठाउँ त हो नि। अब पिसाब गरिन्छ अनि गनाइहाल्छ त। नेपालमा हामीले सानो सानोमा हप्तामा एकपालि नुहाउँथ्यौँ, त्यसरी नुहायो भने त कस्तो हुन्छ।
यहाँनिर डेली नुहाउनुपर्छ।
त्यो गनाउने त चान्सै पाउँदैन।
ननुहाए पनि यस्तो मुत्नेहरू चाहिँ सफा गरिरहनुपर्छ क्या तपाईँको टोइलेट जाँदाखेरि।
के पानीले? टोइलेट पेपर छ त, टोइलेट पेपरले गर्ने नि।
टोइलेट पेपर पनि छ नि, टोइलेट पेपर म त पहिला टोइलेट पेपरले युज गर्छु नि, पछाडि पानी लाउँछु। पानी लगाएन भने त म त टाँसिएको टाँसेको जस्तो लाग्छ क्या।
ए, हजुरले त अरबिनले यहीँ पो धुने रहेछ। अरबिनहरूले धारामा यसरी पानी थाप्छ अरे, अनि जम्मै यसो गर्दै धुँदै गर्छ अरे। अनि तिनीहरूको रामादान आएको बेलामा के त्यति गरेर नि जहाँ अलिकति चौटो भयो भने त्यहीँ तिनीहरूले आफ्नो उ गर्दो रहेछ क्या। एक दिन त एउटाले हाम्रो होटलमा त गएर जम्मै जान्छ नि टोइलेट भनेको त हाम्रो त जम्मै जम्मै मान्छेको टोइलेट हो नि त। केटाहरू केटाहरू, केटीहरू केटीको हुन्छ। केटाहरूको टोइलेटमा एकजना त त्यस्तै मान्छे थियो, उसले गर्दा त बेसरी जम्मै निकालेर पानी यसरी धारा थाप्दै यसरी धुँदै गरेर अरे। अनि एकछिनपछि त त्यो हातले आएर मजाले सालाद बनाइदियो।
ए अँ।
त्यहाँदेखि उसले छोएको कसैले पनि खान्थेन मम्मी, त्यही उसले मात्रै खान्थ्यो, मान्छेहरूले मात्रै, क्लाइन्टहरूले मात्रै खान्थ्यो। भिसी जाम रे, ए कता कता जाम भनेको थिएँ।
जानु मन लाग्यो भने तपाईँ चाहिँ मसँग जानु है, अरूसँग नजानु। मेरो तपाईँसँग मसँग गर्नुभयो भने तपाईँको सेफ हुन्छ 100%। हो त, त्यो तिनीहरूको पछि नलाग्नु होला होइन। होइन, मसँग गऱ्यो भने चाहिँ सेफ हुन्छ साँच्ची भनेको।
होइन हौ, त्यो साँच्ची हो। कति कस्तो मान्छेहरू अचम्मको हुँदो रहेछ क्या, म तिन छक परेँ त हौ। होइन, दुईजना भएर मिलेर केही गरिन्छ भने त्यस्तो पब्लिकमा ननिकाल्नु क्या कसैले पनि। त्यो भनेको मान्छेको इज्जत लुट्ने काम हो। अनि आजभोलिको मान्छेहरू त के भन्छ, सिङ्गल भएपछि त्यस्तो नजाने त कोही पनि हुँदैन, जब नर्मल हो। अनि बुढा भए पो चुप लाएर बस्ने होइन, बुढा आज भए बोयफ्रेन्ड भए अनि छैन भने त मान्छेहरू त जान्छन् जान त। अनि गए पनि रेस्पेक्ट अनुसारले जानु भन्छु है म त। त्यस्तो पागल पागल मैले के भन्नुपर्ने हो?
तपाईँले गर्नु भएको छ कहिले जिन्दगीमा गर्नु भएको छ? नरानिकन भन्नु न, के हुँदैन।
हजुर, आफ्नो आफूसँग मिल्ने बोयफ्रेन्डसँग बोयफ्रेन्ड आफ्नो श्रीमान भएका जान्थे के भन्नु छैन, कसो जानु?
गर्नु भएको छ तपाईँले? कसरी जानु भन्ने कुरो होइन कि तपाईँको जानु भएको छ, गर्नु भएको छ कि छैन विगत दिनहरू भने क्या।
यत्तेरिका त्यो त नभनौँ भयो।
मैले जस्तो सिधा भन्नु नि, अब मैले त गरेको छु।
ए हो, के गर्नुभयो?
भिसी गरेको छु नि मैले पहिला, कहिले भने कति भयो नि तपाईँको 2000 टिकटक आएको थिएन नि त्यो बेला, मेरो एकजना गर्लफ्रेन्ड थियो।
हजुर, अनि त्यो गर्लफ्रेन्डसँग त गएको नि, त्यही त हो।
हजुर,
गर्लफ्रेन्डसँग गएको त राम्रो हो त, आफ्नो बुढीसँग गर्लफ्रेन्डसँग अर्कोसँग जानु भयो।
त्यति बेला टिकटकै आएको थिएन।
हजुर,
मैले गरेको छु। के हुन्छ गरेको र गरेको प्रुफ देखाऊ केटा तिमीहरूले। मैले त्यस मैले नै अब मैले अथवा ऊ त्यो केटीले मेरो रेकर्ड गरेर राखेको छ, उसले आउट गरिदियो भने त होइन होइन, अथवा मैले गरेँ, म त मबाट त्यस्तो म त आउट त म गर्दै गर्दिनँ।
होइन, अनि त्यो भनेको कसैले विश्वास गरेर गर्ने हो नि त हौ त्यो।
त्यही त नि, तपाईँलाई म कतिको विश्वास लाग्छ भन्नु त?
दुईजनामा विश्वास। मैले हजुर यहाँ प्राइभेटमा जति जे बोले पनि ए यो टिकटकमा अनि प्राइभेटमा त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँलाई म प्रति बहुत विश्वास छ।
विश्वास लाग्छ हौ मलाई त साँच्चै पहिल्यैदेखिबाट।
त्यसो भने मलाई विश्वास लाग्छ भने गरौँ नि त्यो भिसी ल, के भएको छ त अन्त? होइन
ए
के एकबारको जिन्दगी हो, मुला के माटोमा मिलेर जाने, लास्टमा हर्क साम्पाङकै भोटको चिन्ह माटोमा मिलेर जाने जिन्दगी हो के त अन्त? होइन केटा। मरेर लानु के छ र बिमा, बाचुन्जेल रमाऊ, एक बारको जुनी एकपल्ट गरौँ, दुईजनाले आनन्द लिऊ।
अहिले त्यो गर्ने त नजिक भएर हो क्या त्यो टिकटक त्यो उमा भिडियो उमा गरेर के काम, त्यो मान्छे टचिङै हुँदैन।
मान्छे टच भयो भने चाहिँ हुन्छ।
त्यो एउटा एउटा डाँडा पारी अर्को डाँडा पारी त्यो भिडियोमा त हामी यहाँ टिकटकमा हेरेको थिएँ त अनि
त्यही त नि, हुन त त्यो पनि ठिकै हो। भनेपछि
त्यो हेरेर त्यो मान्छेहरूले भिडियो उठाएर त बेइज्जत गर्नुभन्दा गएर गुगलमा सर्च गर्नु, जति जस्तो किसिमको नि आउँछ।
तपाईँ पनि हेर्नुहुन्छ गुगलमा गएर?
भयो नि, त्यहाँ गएर हेर्नु, कालो गोरो सेतो जे चिजको नि आउँछ।
चिन्ने भक्कै हेर्दो रहेछ।
कान्छो भाइ, भाइले पनि सिक्नु है, मेरो भाइ पनि सिङ्गल छ।
ल केटा, मेरो 12 19 छ, सबैले डबल ट्याप हान्दै जाऊ।
अनि त फुल कसले दिएको हौ?
यो फुलमै मेरै छ नि यहाँनिर, तपाईँको बजारबाट किनेर ल्याएको थिएँ, यो निक्लेछ क्या तपाईँको, यो फेक होइन, यो ओरिजिनल पानी पानी छ
राम्रो रहेछ त। उही के के लेखेको नानाको कमेन्ट नकुदाऊ है भाइ, यो म फेरि एकपल्ट गर्छु नि।
मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है।
अहिले ढाकाहरू किन पाइन्छ त्यता हो, नेपालबाट ल्याउनु भयो?
ए पाउँछ नि यहाँनिर, जति पाउँछ नेपाली दोकानमा गयो। यो चाहिँ अर्कै स्टेटबाट ल्याएको हो, यो पेन्सिल्भेनिया भन्ने स्टेटबाट लिएर आएको, पिट्सबर्गबाट।
हजुर हजुर।
तर अलिक ठुलो भयो क्या तपाईँको, यो अग्लो भयो क्या यो।
अँ, यसरी एउटै लेभलको रहेनछ नि है।
अँ, अलिक अग्लो भयो।
आफूले आफूले यस्तो त्यसरी बनाएको होला।
ए, मैले दोबारेको चाहिँ ढाका टोपी लाको कति राम्रो सुहाएको।
अहिले अहिले त हो त्यसरी राखेर तिहारको टिका लगाइदिनु जस्तै लाग्यो।
मलाई यसरी छेउमा राखेर तपाईँ मलाई तिहारको टिका, तपाईँ मलाई तिहारमा त्यो टिका लगाएर रोटी दिनु, म तपाईँलाई केरा दिन्छु नि।
होइन कि यता मान्छे हाँसेको हाँसेको हो नि त है। हेर्नु त्यही ढाका टोपी लाएर यसरी बस्दा त।
तर तपाईँको छाती चाहिँ मजाको चाहिँ मजाको रहेछ हौ, सप्रेर आएको क्या मजाको। जिम गर्नुहुन्छ?
मेरो जिम गर्छु म। मेरो 95 छ हौ यो।
ए, त्यो कति ठुलो रहेछ क्या।
अनि मेरो ब्रेस्ट र के भन्छ तल हिप चाहिँ ठुलो हो। म अफ्रिकन स्टाइलको छु क्या।
भनेपछि मुद्दै पनि ठुलो होला नि?
होइन, छैन, त्यो त कहाँ हुन्छ ठुलो।
छैन?
अहँ, छैन हो त्यस्तो। त्यस्तो ठुलो भयो भने त के गर्नु हौ? कामै छैन त्यो।
हैया।
नेपालमा बच्चा पाएको मान्छेको त सिलाइदिन्छ सानो पार्नलाई।
दाइ उठ्नु भन्नु त भन्दैछ, तपाईँ उठ्नु मिल्छ?
ए, म त उठ्दिन्छु हौ, केही पनि छैन त, किन?
उठ्नु त एकपल्ट।
के हेर्नुहुन्छ हो उठेर? म त यहाँ रुममा छु क्या।
उठ्नु त। उता फर्किनु त पछाडिपट्टि, उता पछाडिपट्टि फर्किनु त एकपल्ट,
के? हजुर।
एकपल्ट फर्किनु त पछाडिपट्टि। त्यो भिडियोमा तपाईँले एडिट गर्नुभएको कि तपाईँ साँच्चै यस्तै हुनुहुन्छ?
कता फर्किने हौ?
म हेर्नु चाहन्छु क्या तपाईँलाई एकपल्ट। उता फर्किनु त एकपल्ट,
भिडियो पनि अरे एडिट गर्नु मिल्छ?
उतापट्टि फर्किनु, उतापट्टि फर्किनु न एकपल्ट। है आमा, यो बोका केटाहरूले साला यहाँ मुनिपट्टिबाट केटाहरूले भन्छ उठ्नु लाउनु, उता फर्किनु लाउनु, के के भन्छ नि।
के हो?
म त त्यही भनिदिने मात्रै हो क्या, किनभने अब मुनि भ्युवर्सको मान्छे बोल्नु सक्दैन नि त। बोल्नु हुन्थ्यो भने उनीहरूले पनि बोल्थ्यो होला, अब बोल्ने अब अप्सन छैन, नभएपछि नि कमेन्ट गर्छन्, त्यही कमेन्ट चाहिँ मैले पढिदिएको। किन भन्दाखेरि मैले चाहिँ हरेक यहाँ भ्युवर्सहरूलाई मैले रेस्पेक्ट गर्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब उहाँहरूको कुराहरू भन्दै केटा, अब चित्त बुझ्यो केटा तिमीहरूलाई? दामी रहेछ दाइ, म टोइलेटतिर गएँ ल भन्दैछ, छोड्नु त गएको होला, जा भन्दा के हुन्छ
झिच्या। के हो, मान्छे देख्दा पनि त्यस्तरी गइन्छ, म ढुङ्गै पर्छु त।
होइन, हुन्छ नि कतिपय यस्तो मान्छेलाई। केटा डबल ट्याप हाने सबैले केटा, मेरो हेर कति 13 विन छ होइन, 14 बनाऊ केटा हो, 14 बनाऊ केटा हो।
होइन त, उनले के हुन्छ हौ साँच्ची? Thank you, thank you.
यस्तो विन धेरै लिएर बस्यो भने नि के हुन्छ भने अर्कोपट्टि गएर मान्छेले यसको विन झारिदिन्छु भनेर